समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
किन हाँसेको तिमीहरू भाइ बहिनीहरू? हाँस्ने दादालाई जिस्काएको?
एउटा नयाँ बाटोमा धकेल्दै हामी आफ्नो बाटो लाग्नेछौँ।
भोलि
अनवरत रूपमा मलाई साथ दिइराख्नु भएको छ होइन, खुसी लाग्छ। आगामी दिनमा तपाईँको साथको अपेक्षा छु।
ओके, हस्, हजुरलाई पनि मेरो साथ चाहिएको छ, म साथ दिनेछु, मलाई पनि दिनु होला भन्न चाहन्छु होइन। गोरु चराउनेवाला एक्टिङ गर्नुभएको थियो, त्यो गरिदिनु न, के के भएको थियो? 10 क्लास एससी पास गरेपछि के पढ्ने भन्छ?
Staff nurse.
दिदीहरूलाई पनि सम्झिनु होला, हामी मनी दिदी हो, मलाई पनि सम्झिनु होला भनिरहेको हुन्छु होइन। हिमेश सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, एकदमै सहयोग गर्नुहुन्छ। यसलाई रेस्क्यु गरौँ न, यसलाई हेल्प गरौँ भन्दा मलाई कहिले पनि नाइ भन्नु हुँदैन। नमस्ते, म मेघा केसी, यहाँलाई स्वागत छ खबर टाइम्समा। मेरो आफ्नै च्यानल खबर टाइम्सलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि त्यसपछि कन्टेन्टहरू, मैले लिएको भिडियोहरू मन पर्यो भने त्यसलाई सेयर पनि गर्न नबिर्सिनु होला भन्दै चाहिँ आज मैले मेरो गेस्ट ल्याएकी छु, नन्द रावत भाइ भन्ने बित्तिकै तपाईँहरूलाई थाहा भइसकेको छ। नन्द रावत भन्ने बित्तिकै 14 वर्षमा बाबा बनेका भाइ हुनुहुन्छ। उहाँ चाहिँ एकदमै अहिले कुन कन्डिसनमा हुनुहुन्छ अथवा उहाँ चाहिँ के भन्न चाहनुहुन्छ त, अहिले खुसी हुनुहुन्छ, दुःखी हुनुहुन्छ, काम पाउनु भयो भएन, सबै कुरालाई हामी चाहिँ यो प्रोग्राममा समेट्नेछौँ। सो आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई खबर टाइम्समा।
धन्यवाद।
अनि के छ, कस्तो चलिरहेछ जिन्दगी अहिले?
राम्रो चलिरहेछ।
राम्रो चलिरहेछ। राम्रो भन्नाले कस्तो राम्रो? कामहरू पाउनु भएको छै छैन?
कामहरू पाउनु भएको छैन, एउटा ठाउँले पाउनु भएको छ।
काम पाउनु भएको छैन। अनि के छ भावनाको स्वास्थ्य अवस्थाहरू कस्तो छ?
राम्रो छ।
राम्रो छ। अनि दिदीले हँसाउनु भयो। अनि त्यसपछि स्वास्थ्य अवस्था राम्रो छ भनेपछि अनि भावना, तपाईँहरूको काठमाडौँ जाने कुरा पनि थियो, भावना र तपाईँको के छ, काठमाडौँ जाने हो?
भोलि जान्छौँ।
भोलि जान्छौ?
दिदीहरूले लिन आउनुभएको छ नि।
को दिदीहरू भनेको?
म काम गर्ने घरको।
दिदीहरू आउनु भएको छ। अनि भावनाको पढ्ने कुरा पनि थियो, अनि त्यो चाहिँ
पढ्ने त्यहीँ पढ्ने।
त्यही पढ्ने? ए, अनि भावना चाहिँ के पढ्ने रे त त्यहाँ? 10 क्लास एससी पास गरेपछि के पढ्ने भन्छ?
Staff nurse.
Staff nurse. अनि छोरीको स्वास्थ्य अवस्था कस्तो छ? चेक गराए कि गराएन?
राम्रो। खै त गराएको छैनन्।
गराएनन्? कहिले गराउने हो? पछि कान नसुन्ने, आँखा नदेख्ने भइन् भने के गर्ने त नि? जन्मिन त राम्रै जन्म काठमाडौँ।
काठमाडौँ लगेर। काठमाडौँ लगेर।
अनि तपाईँलाई नढाँटी भन्नु त क्यामेरामा हेरेर भन्नु, छोरीको धेरै माया लाग्छ कि बुढीको?
छोरीको।
छोरीको? हो दर्शकबिन, उहाँलाई छोरीकै माया लाग्छ, किनभने हिजो मैले खुट्टा बाङ्गो छ क्या भनेर भनेको त दिदी टाउको पनि बाङ्गो छ क्या हेर्नु त भन्दै हात खुट्टा टाउको सब हेरिरहेको थियो उसले पछि के। माया हुन्छ आफ्नो सन्तानको, सानै उमेरमा बाउ बन्यो भनेर हुँदैन। पहिलाको जमानामा पनि सानै उमेरमा बाउहरू बनेका, आमा बनेका धेरै मान्छेहरू छन्। सो त्यस्तो लाइक सानै उमेरमा बन्यो भनेर होच्याउने कराउने हुनु हुँदैन। यो अब यस्तो नहोस् कतिले त सहयोग गरेको पनि किन गरेको होला, झन् उच्काएको नराम्रो काम गर्नलाई भने त्यस्तो होइन। किनभने अब कोही दुःखमा छ भने जरुरत छ उस।
ए
हजुर।
मान्छे के त
अनि अरू भन्नु त तपाईँलाई कस्तो लागिरहेछ काठमाडौँ गएपछि के गर्ने?
काम गर्ने।
ल, यहाँ चाहिँ हिमेश नेउपाने सर पनि हुनुहुन्छ, उहाँलाई नै मैले खबर टाइम्समा स्वागत गर्न चाहेँ। किन स्वागत गर्न चाहेँ भनेपछि चाहिँ नन्द भाइलाई चाहिँ उहाँले र मैले नै रेस्क्यु गरेका थियौँ। खासमा लेबर काम गरिरहेको अवस्थामा नदेख्न पाउँदा हामीले घरमा ल्याएर राखेका थियौँ। सो उहाँ पनि दुई शब्द केही भन्दै हुनुहुन्छ। हामीलाई रिपोर्टिङको लागि काभ्रेमा फोन गर्दा नि हामी जान सकेनौँ, त्यसको लागि सरी भन्छौँ। बरु तपाईँलाई खर्च सर्च दिन्छु, खर्च पानी भनेर भन्दा पनि हामी चाहिँ जान सकेनौँ, किनभने हामीले नन्द भाइ र भावना बस्नेतजीको लागि चाहिँ अब गरिसकेपछि अन्तिम टुङ्गो कहाँ लाग्छ त्यहाँ पुऱ्याइदिउँ भनेर हामीले गरेनौँ। सो हिमेश सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, एकदमै सहयोग गर्नुहुन्छ। यसलाई रेस्क्यु गरौँ न, यसलाई हेल्प गरौँ भन्दा मलाई कहिले पनि नाइ भन्नु हुँदैन। त्यसैले उहाँलाई चाहिँ अब thank you भन्दै स्वागत नै गर्न चाहन्छु। सो स्वागत छ सर।
Thank you so much हजुरलाई, thank you so much.
खबर टाइम्स हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्छु टाइम्स खबर नेपालको प्रस्तोता हिमेशको तर्फबाट। हामी देख्नु भएको छ फेरि कहाँबाट पुरा स्यान्डोमा लगाएर सुतेको जस्तै भएर आएको छ भनेर भन्नुभएको छ भने हामी बर्दियामा छौँ। यतिखेर नन्द रावत भावना बस्नेतको गाउँ बर्दियामा छौँ। उहाँहरूलाई अब काठमाडौँ लैजाने सुरु दिनहरू भइसक्यो, मतलब आज आउँदै हुनुहुन्छ काठमाडौँको टिम। आइसकेपछि उहाँहरूलाई हामी काठमाडौँ लगेर जान्छौँ अनि त्यसपछि हामी पनि उहाँहरूलाई एउटा नयाँ बाटोमा धकेल्दै हामी आफ्नो बाटो लाग्नेछौँ। आज हामी टिकापुर जान्छौँ, हामी सायद पर्सितिर काठमाडौँ फर्किन्छौँ। सुरुमा तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहेँ, धन्यवाद दिन चाहेँ। तपाईँले पनि अनवरत रूपमा मलाई साथ दिइराख्नु भएको छ होइन, खुसी लाग्छ। आगामी दिनमा तपाईँको साथको अपेक्षा छु।
ओके, हस्, हजुरलाई पनि मेरो साथ चाहिएको छ, म साथ दिनेछु, मलाई पनि दिनु होला भन्न चाहन्छु होइन।
ओके,
अनि नन्द भाइ, अब के हो, गएपछि चटक्कै हामीलाई माया मार्ने हो कि अब?
मार्ने होइन, आउने त्यहाँ आउने कोठामा।
हजुर आउने आउने साँच्ची साँच्चै आएन भने चाहिँ के गर्ने?
अँ साँच्चै त्यही नै
दिदीहरू कहाँ आइपुग्नु भयो रे आज?
फोन हान्थ्यो अहिले।
अहिले फोन हान्नुभयो के भन्दै?
फोन आएको छ, म एकछिन सोधौँ।
सोध्नु। अनि तपाईँ दिदीहरू चाहिँ कहाँ आइपुग्नु भयो? बिहान हिजो कन्ट्याक्ट गर्नुभएको थियो तपाईँलाई?
हिजो कन्ट्याक्ट गरेको 4 बजे हिँड्यौँ भनेर फोन गर्नुभएको थियो। अनि आज पुग्ने बेला त हुँदैछ, पुग्नु त भएको छैन होला, त्यही पनि फोन गर्नुभएको रहेछ। म एकचोटि फोन गरेर सोध्छु नि कहाँ पुग्नु भएछ।
हेलो,
हजुर हजुर, गुड मर्निङ दिदी, म यता गाउँमै छु भन्नु त।
कता हुनुहुन्छ? हामी यहाँ राजापुर आइपुग्न लाग्यौँ।
ओहो
ए राजापुर आइपुग्नु लाग्नुभयो?
जानुपर्छ क्या।
हजुर।
राजापुर आइसकेपछि यता गेरुवा जाने, खोनपुर जाने कता भनेर सोध्नु होला
के कता?
होइन?
खोनपुर।
शान्ति बजार आएपछि
शान्ति बजार जाने कता भन्नु पऱ्यो होइन?
अनि त्यहाँबाट खोनपुर।
त्यहाँबाट खन्बु जाने बाटो कुन हो भन्ने
ठिकै छ,
राजापुरबाट कति समयमा आउनुहुन्छ उहाँहरू?
एकैछिनमा आइहाल्छ न अब।
एकैछिनमा भन्नाले आधी घन्टामा?
कारमा
कारमा आधी घन्टामा पुग्नुहुन्छ। राजापुर आइपुग्न लाग्यौँ भनेपछि अब धेरै नलाग्ला, 45 मिनटमा जतिमा पुग्नुहुन्छ।
त्यति 45।
भाइको मुखमा एकदम मुस्कान र हाँसो देख्न सकिन्छ। हेर्नु यहाँ जाने कतिखेर बस्नु न एकछिन।
म जाऊँ? होइन ठिक छ, उहाँसँग कुराकानी गर्नु, केही छ भने सोध्नु, म जान्छु, मेरो काम छ त्यहाँ।
ए
फेरि उता उहाँहरूलाई यहाँसम्म पुऱ्याउनु पऱ्यो नि त, ल्याउनु पऱ्यो।
अनि हामी जान्छौँ।
ए हस् हस् हस्, तपाईँ बस्नु न, तपाईँ त्यो नबटार्नु त, तपाईँ बच्चा जस्तो गर्नु हुँदो रहेछ हेर नि।
होइन तपाईँ बस्नुहोस्। Thank you, bye bye.
किन हाँसेको तिमीहरू भाइ बहिनीहरू? हाँस्ने दादालाई जिस्काएको? अनि अरू भन्नु, दिदीको कति माया लाग्छ, दिदीसँगै बस्नुभयो, दिदीलाई छोडेर जाँदै हुनुहुन्छ, कति छ माया?
लाग्छ।
सम्झनुहुन्छ सम्झनु?
सम्झन्छु,
अनि भान्जा भान्जी भिनाजु
राम्रो लाग्छ, सम्झन्छु।
सम्झिनुहुन्छ? त्यसो भनेपछि सम्झिनु होला, दिदीहरूलाई पनि सम्झिनु होला, हामी मनी दिदी हो, मलाई पनि सम्झिनु होला भनिरहेको हुन्छु होइन। के छ त्यो गुलेली खेल्नु भएको?
यसरी उता चरो थियो, यस्तो हान्नु लाग्यो।
बाबै बच्चाको भन्दा नि बच्चा हुनुहुँदो रहेछ। एउटा गीत गाइदिनु न ल।
मलाई आउन।
आउन्न? त्यसो आउन्न भनेर कहाँ हुन्छ त नि? एउटा एक्टिङ, हिजो त गोरु चराउनेवाला एक्टिङ गर्नुभएको थियो, त्यो गरिदिनु न, के के भएको थियो?
ए त
पर्दैन,
नगर्ने? ए अब के? अनि तपाईँलाई के एकदमै धेरै सहयोग पनि आएको थियो, अनि त्यो
नगर, त्यो त्यस्तो नगर, त्यो गाँठो पार्ने आवाज आउनु न फेरि।
आउन्न अनि यहाँ बनाउने ठाउँ छैन।
भन्नु भन्नु
अनि तपाईँलाई धेरै सहयोग पनि आएको थियो भनेर सुनेको थिएँ, आएको?
हो।
कहाँ कहाँबाट कति कति आयो भनिदिनुहोस् त, उता क्यामेरामा हेरेर भनिदिनु।
त्यहाँ काठमाडौँबाट एउटा दिदीले 25,000, हङकङबाट कति कति 10,000 15,000, अनि कहाँबाट अरू
15,000। ए कता कताबाट आएको छ है हजुरलाई सहयोग। अनि ल खुसी हुनुहुन्छ सहयोग पाएर। अब काम पनि राम्रो पाउनु भएको छ दिदी पनि है, आमा जस्तै होइन, आमा नभए पनि आमा। ओके, तपाईँ जाँदा जाँदै सहयोगी मनहरूलाई सहयोग गर्ने तपाईँहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद, thank you so much भन्न चाहन्छु।
अनि काम गर्ने दिदी लान आउनु भएको छ जो काठमाडौँदेखि दुःख गरेर, उहाँलाई के भन्न चाहनुहुन्छ?
त्यही धन्यवाद सो मच, thank you भन्न चाहन्छु।
Thank you, धन्यवाद भन्न चाहनुहुन्छ। ओके।
हुनुहुन्छ ऊ नन्दजीले पनि नमस्ते गर्दै हुनुहुन्छ। म नन्दजीसँग पनि कुराकानी गर्छु एकैछिन एकैछिन एकैछिन। यता आउनु न, यता यता। हो, बर्दिया पछिको 3-4 दिनपछिको भेटमा म नन्द भाइसँग पनि कुराकानी गर्न चाहन्छु। तपाईँलाई फेरि एकचोटि स्वागत गरेँ टाइम्स खबर नेपालमा।
धन्यवाद।
आराम हुनुहुन्छ? अलि यता फर्किदिनु त क्यामेरातिर। आराम हुनुहुन्छ?
आरामै,
कस्तो रह्यो बर्दियाबाट काठमाडौँसम्मको यात्रा?
राम्रो, सफल।
रमाइलो भयो?
कस्तो मतलब सोच्नु भएको थियो अहिलेसम्म गाडीमा प्राइभेट कारमा त्यसरी हिँड्नु भएको थिएन होइन, बसमा जानुभएको थियो अनि बर्दियाबाट काठमाडौँको लङ जर्नी हो नि त, त्यो बिचमा कतिपय रमाइला कुराहरू पनि भयो होला, कतिपय ढाड पनि दुख्यो होला, रमाइलो मात्रै भयो कि शरीरहरू पनि दुख्यो?
रमाइलो अनि शरीर पनि यहाँ धार।
कहाँ बास बस्नुभयो पहिलो दिन?
बुटोल।
बुटोल बस्नुभयो भनेपछि रमाइलोसँग यहाँ आइपुग्नु भयो नि त। अनि अहिले के छ अवस्था? आज कतिवटा मिडियाकर्मी साथीहरूसँग कुराकानी गर्नुभएको छ?
धेरै 15-20वटा आइगयो जस्तो लाग्छ। 15देखि आछन्, 15वटा जति आछन्।
15चोटि 15 आछन् भन्नुहुन्न, आउनु भएको थियो भन्नुपर्छ है, सम्मान गर्नुपर्छ।
आउनु भएको थियो।
अनि कस्तो छ बसाइ यहाँ बसिसकेपछि? कहाँ बसिरहेको अहिले यहीँभित्र हो? मजाले रमाइलो छ, सबै वातावरण घरको जस्तै छ, केही फरक?
घरको जस्तै, आफ्नो आमा बुवा जस्तै।
आफ्नै आमा बुवा जस्तै रमाइलो लागिराखेको छ।
रमाइलो।
अब काम कहिलेबाट सुरु गर्ने?
काम त हिजोदेखि।
सुरु भइसक्यो यहाँ गर्नुपर्ने के काम?
अहिले यस्तै हो, केही नै।
ऊ त्यो होइन,
भर्खरै हालेर आउनु लाग्थेँ अनि सक्यो।
कुखुरा फार्म त्यो हो होइन? ठिक छ, अहिले त्यो पनि हामी देखाउँला एकैछिनमा। त्यसो भए अरू भावना अनि छोरीलाई सन्चै छ?
सन्चै।
कतिचोटि आज हिजो बिहान 3 चोटि दाना हाल्यो, अहिले पनि हाल्यो दाना, हालिसक्यो?
हालिसक्यो त यहाँ।
कति गाह्रो रहेछ, सजिलो रहेछ, के रहेछ?
सजिलो।
सजिलो छ। भावनाले के भन्दैछ?
के नै सजिलो,
नै राम्रो रहेछ भनेर भन्यो कि अब बुढाबुढीको त कुरा हुन्छ होला नि त।
राम्रो रहेछ।
छोरीलाई पनि सन्चै छ। त्यसो भए ठिक छ, त्यो पनि भयो। अब पुरा अहिले त होइन पकेटमा हात राखेर उभिने पनि भइसक्नु भएको रहेछ, ल ठिक छ, त्यो पनि भयो। यतिखेर अब धेरैजना आउनु भएको छ मिडियाकर्मी साथीहरू, उहाँहरूलाई पनि टाइम दिनु होला। हामीले पनि उहाँबाट आइसकेपछि के अरे हाम्रो नन्द र भावनाको जोडी अहिले के कस्तो छ अनि सानी पूर्णिमाको हाल खबर कस्तो छ भनेर बुझ्न पर्यो। हाम्रो भ्युवरहरूलाई पनि देखाउनु पऱ्यो नि त काठमाडौँ आइसकेपछिको भिडियो। नन्दहरू बस्ने पहिलाको घर पनि हामीले देखाइसकेका छौँ भने अहिलेको नयाँ घर पनि हामीले देखाउँदैछौँ, हेरिसक्नु भएको छ। आज हामी उहाँले गर्ने काम पनि हिँड्छौँ, हेर्छौँ, देखाउनुहुन्छ हामीलाई तपाईँले गर्ने काम?
देख्न जाउँ देखाइ।
देखाउँ ल, जाउँ न, आउनु त दिदी। एकैछिन म दिदी अब ठिक खिच होइन 2 मिनट मात्रै बोल्छु म, हजुरसँग धेरै बोल्दिनँ। ओके, मैले सुस्मिता दिदीलाई पनि देखिसकेँ, घरबाट बाहिर भर्खरै फुर्सद भएर निक्लिनु भएको छ। म दिदीलाई पनि एकैछिनमा हेर्ने स्वागत गरिहाल्छु, टाइम पनि छैन, हामीले धेरै टाइम पनि नलिउँ। दिदी तपाईँलाई फेरि एकचोटि स्वागत छ।
हजुर हस्, धन्यवाद।
आराम हुन्छ, अलि यता फर्काइदिनु त।
आराम छु।
कसरी दिन बित्दैछ अब सोध्छु,
ए नानी खेलाउँदै,
नानी खिलाउँदै अनि साथमा अरू
अरू भाइ बहिनीलाई काम सिकाउँदै, काम गर्दै, खाँदै, रमाउँदै त्यस्तै।
आज कति धेरै बोल्नुभयो दिनभरि?
कुरै नगरौँ भने नि फुर्सदै छैन।
कतिजना मिडिया साथीहरूसँग कुराकानी गर्नुभयो? लगभग
लगभग आउनुभयो होला 15-20 जना।
15-20 जना। अझै बाँकी हुनुहुन्छ हो?
खोइ आउँदै हुनुहुन्छ, रोकिने चान्स नै छैन, अब त नआइदियो हुन्छ।
फेरि हामीले त बिचमा चान्स माऱ्यौँ त, अरूले पालो गर्दै हुनुहुन्छ।
यो भनेको अब त्यो हजुर हजुर अहिले अब खासै केही त भन्नु छैन।
ठिक, अनि भन्नु न, भन्नु के भन्दै हुनुहुन्थ्यो? अनि अब नानी र बाबु यहाँ आइसकेपछि हजुरलाई कतिको कल म्यासेजहरू के कस्तो प्रकारको आइरहेको छ त्यो पनि अलिकति भन्नु त।
म्यासेज त अब जुन हजुरहरूकै उसमा युट्युबमा हेर्छु होइन, हेर्दाखेरि सबै राम्रै म्यासेजहरू छ, रिप्लाईहरू राम्रै सुनिरहेको छु। अहिलेसम्म कसैले पनि त्यस्तो नराम्रो भनेको छैनन् होइन। आशा छ गर्नु पनि हुन्न होला, मैले गरेको काम खासै राम्रो त होइन, त्यही पनि मलाई यही काम राम्रो भनिदिनु भएको छ, सबैभन्दा खुसी लागेको छ होइन। अब जस नराम्रो भन्ने भन्दा राम्रो भन्ने धेरै हुनुहुन्छ, एकदम खुसीको त कुनै सीमै छैन, म व्यक्त गर्ने शब्द पनि छैन।
धेरै हुनुहुन्छ, खुसी हुनुहुन्छ? शब्द पनि छैन, सबैको स्वास्थ्य लगायत तपाईँको स्वास्थ्य पनि ठिक छ।
हजुर मेरो स्वास्थ्य पनि ठिक छ। हिजोसम्म चाहिँ अलि हामी तिनैजना अलि अस्वस्थ थियौँ गाडीमा कि अब 3 दिनसम्म लगातार गाडीमा भयो, त्यसले गर्दा अलिक गाह्रो भएको महसुस भएको थियो। अहिले नर्मल छ। आज नेपाल बन्द भन्ने हल्लाको कारण हस्पिटल जान सकिएन। भोलि चाहिँ एकचोटि बाबु नानीको र छोरी आमालाई चाहिँ नर्मल चेकअपको लागि लिएर जाँदैछु।
ओके, त्यो पनि नर्मल चेकअप पनि गर्नु होला। धेरै म टाइम लग्दिनँ हजुरसँग होइन। अन्तिममा अब के भन्न चाहनुहुन्छ त्यतिखेर अब दर्शकहरूले फेरि एकचोटि आइसकेको भिडियो एउटा बनाउनु होला, सानो के छ खबर भनेर भन्नुभएको थियो, त्यो कारणले म सानो 2 मिनट मात्र कुरा गरेको दिदी। अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुरको तर्फबाट?
दर्शकहरूलाई सबैलाई धेरै धेरै धन्यवाद होइन। हजुरहरूको माया ममताको कारणले म आज यहाँसम्म आइपुगेँ, मैले यति राम्रो उपहार पाएँ, यो सब हजुरहरूकै कारणले गर्दा मैले पाएको, हजुरहरूले गर्दा पाएको। सबैभन्दा धेरै टाइम्स खबरलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। मुरी मुरी होइन, अमूल्य चिज मलाई दिलाइदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै तपाईँहरूलाई पनि धन्यवाद। र अझै हेर्ने दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने अझै पनि म अझै धेरै कामहरू गर्न रहर छ होइन, त्यसको लागि अब एकैचोटि त सम्भव छैन, बिस्तारै बिस्तारै गर्छु। अब त्यसमा तपाईँहरूले के गर्न सक्नुहुन्छ मलाई होइन, कस्तो सल्लाह दिनुहुन्छ, कस्तो सुझाव दिन सक्नुहुन्छ, दिनु भइदिए मलाई अझै राम्रो हुन्छ।
अझै राम्रो हुन्छ दिदी।
हजुर
अन्तिममा एउटा प्रश्न सोधेँ म छुट्टिहालेँ है त। दिनमा हिजोको अस्ति आइपुग्नु भयो होइन हजुरहरू, अस्तिको दिन भोलिपल्ट चाहिँ कति घन्टा दिनभरि हजुरले कति घन्टा नानीलाई खेलाउनु भयो?
24 घन्टा बेलुका सुत्ने बेलामा मात्र उसको आमालाई दिन्छु, नत्र मसँग हुन्छ नानी।
छोड्नु भएको छैन, रोको छैन नानी ज्ञानी भनेपछि अब नयाँ नयाँ मोटी मोटी मम्मीको माया पाउनु पऱ्यो नि त दिदी, सरी है।
अह मसँग आयो कि निदाइहाल्छिन् के।
छोरी नि मोटी, आमा पनि मोटी।
ओके, हस्, Thank you दिदी, क्यारी अन, हजुरको काम गर्नुहोस् है। Thank you so much.
धन्यवाद।
Okay.